सम्पूर्ण कक्षा 12 मा पढ्नुहुने विद्यार्थी मित्रहरूलाई स्वागत छ। आज हामी क्लास 12 को इंग्लिशको लिटरेचर सेक्सनमा रहेको थर्ड च्याप्टर जुन अ डेभोटेड सन भन्ने एउटा सर्ट स्टोरी रहेको छ त्यसलाई चाहिँ नेपालीमा समराइज गर्दैछौँ। यसको हरेक कुराहरू, हरेक सानो सानो कुराहरूलाई नेपालीमा बुझ्नेछौँ। सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ यसको राइटरको बारेमा। यसको राइटर हुनुहुन्छ अनिता देसाई भन्ने हाम्रो छिमेकी देशको एउटा महिला, राम्रो एकदमै चर्चित एउटा नाटककार हुनुहुन्छ उहाँ। उहाँले चाहिँ सर्ट स्टोरीहरू धेरै लेख्नुहुन्थ्यो। उहाँको जन्म सन् 1937 मा भएको, भारतमै भएको र उहाँको राष्ट्रियता पनि भारतीय नै हो। उहाँको पढाइ लेखाइ कुरा गर्नुहुन्छ भने उहाँले चाहिँ भारतमै डिग्री समाप्त गर्नुभयो अनि त्यसपछि चाहिँ बल्ल आफूले चाहिँ यो स्टोरीहरू लेख्न थाल्नुभयो। उहाँले विशेष गरी सर्ट स्टोरीहरू धेरै लेख्नुहुन्थ्यो र त्यसैमध्येको एउटा थियो अ डेभोटेड सन। यो अ डेभोटेड सनलाई बुझ्नको लागि पहिला हामीले यसको शीर्षकलाई बुझौँ। यसको यो हाम्रो जुन टाइटल छ यसले के भन्न खोजेको छ त? यसको अर्थ एउटा समर्पित छोरा भन्ने हुन्छ नेपालीमा। एउटा आफ्नो घर परिवार, आफ्नो आमा बुवाको, आफ्नो प्यारेन्ट्सको लागि एउटा समर्पित छोरा भनेको अ डेभोटेड सन हो। र यो डेभोटेड सन भन्ने सर्ट स्टोरीले बुझ्न हामीले तिनवटा मेन क्यारेक्टर बुझ्नुपर्छ पहिला। अरू सामान्य क्यारेक्टरहरू पनि छन् तर तिनीहरूलाई म अगाडि नै स्टोरीमै भन्नेछु। तर पहिला हामीले बुझ्नु भनेको तिनवटा क्यारेक्टर। एउटा चाहिँ राकेश भन्ने छ केटा है त, ऊ एकदमै पढन्दास छ र उसको बुबा हुनुहुन्छ मिस्टर वर्मा अनि उसको आमा हुनुहुन्छ मिसेस वर्मा। यो तिनवटा क्यारेक्टरलाई बुझ्नुहोस् र यसपछि चाहिँ राकेशको अनि श्रीमती, राकेशको छोरा भन्ने चाहिँ ती क्यारेक्टरहरू आउँछन् पछि, त्यो म पछि भन्नेछु। र सबैभन्दा पहिला यो कथालाई हामीले बुझ्दा कसरी बुझ्न सकिन्छ भन्दाखेरि एउटा शुभ बिहानीबाट, अनि एउटा बिहानी हुन्छ, रमाइलो घमाइलो बिहानी। त्यो बिहान त्यो राकेशको चाहिँ रिजल्ट आउने वाला हुन्छ। त्यो राकेशको रिजल्ट आएको हुन्छ र उसले पत्रिकामा हेर्छ बिहान बिहानै र त्यो पत्रिकामा हेर्दा उसको नाम चाहिँ टपमा, लिस्टको टपमा थियो र उसले कुनै पनि एउटा इक्जाम टप गरेको होइन कि पुरा भारत टप गरेको थियो मेडिकलको इक्जाममा। उसको चाहिँ मेडिकल इन्ट्रान्सको इक्जाम थियो र त्यसमा उसले 100% स्कलरसिपमा नाम निकाल्यो। र कहाँ पढ्नको लागि? अमेरिका। र अमेरिका होइन, युएसए। अब त्यसपछि चाहिँ उसले अमेरिका पढ्ने भनेर धेरै खुसी हुन्छन् होइन। अब स्कलरसिपमा नाम निकाल्ने त्यो परिवारमै कोही पढे लेखेको थिएन, उसको त्यो छरछिमेकमै त्यस्तो पढेको मान्छे कोही पनि थिएन। र अब धेरै टाढा टाढाबाट वरिपरि भएका छरछिमेकीहरू बधाई दिन आए, कोही तिनीहरूको त्यो सफलता देखेर कोही चिडिए, कोही जले र कोही चाहिँ अब त्यहाँ आएर उसलाई बधाई दिने ओर्ने काम चाहिँ गरे। र सबैभन्दा पहिला हाम्रो नेपाली छरछिमेकमा पनि त्यही हो होइन। भारतको यो स्टोरी पढ्न पाउँदा एउटा हामीले चाहिँ एउटा भावना चाहिँ नेपालीहरू पनि बुझिरहेको हुन्छौँ, किनकि हामीहरूको कल्चर एउटै एउटै छ नि त। अब त्यो जब रिजल्ट आयो उसले हेऱ्यो, त्यसपछि ऊ चाहिँ अब बारदलीमा गयो होइन। बारदलीमा जाँदा चाहिँ एउटा सानो घर थियो उनीहरूको, त्यति ठुलो, उनीहरू गरिब परिवारका थिए। उसको बुवा चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि एउटा तेल फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो, केरोसिनको फ्याक्ट्रीमा। अब अनि उसको हजुरबुवाले चाहिँ त्यहाँ तरकारी लगाउनेहरू नै गर्नुहुन्थ्यो। र अब बिहान चाहिँ अब उसको बुवाले के त चिया पिँदै हुनुहुन्थ्यो। त्यति बेला के गर्यो उसले गएर ट्याक्क रिजल्ट देखाउन साथ त अब सबै राम्रो भयो होइन, उसलाई पनि खुसी थियो। अनि उसले चाहिँ गएर खुट्टा ढोकिदियो। सबैभन्दा पहिलो कुरा भनेको उसले खुट्टा ढोकिदिन्छ। यसले चाहिँ भारतीय कल्चरलाई देखाउन खोजेको छ र यो नेपाली पनि कल्चर हो, यहाँ नेपालमा पनि यस्तै यस्तै गरिन्छ। त्यसपछि अब त्यो खुसी हुने कुराहरू मैले भनिसकेँ। त्यसपछि रिजल्ट आयो, पार्टी गरे, सेलिब्रेट गरे होइन। उनीहरूको लागि यो पर्व जस्तै थियो, किनकि उसको खानदानमै ऊ यति पढे लेखेको पहिलो मान्छे थियो। र त्यसपछि अब उसले आफ्नो घर परिवारलाई अमेरिका होइन युएसए भनेर सिकाउन थाल्यो होइन। उसले अरूले चाहिँ के भने अमेरिका पढ्न जाने भन्न थाले र उसले के भन्यो, अब हामी कहाँ अमेरिका होइन युएसएमा पढ्ने हो, मैले युएसएमा पढ्ने भनेर उसले आफ्नो घर परिवारलाई पनि सिकायो र उसको बुवाहरूले पनि त्यही भन्न थाल्नुभयो। र केही समयपछि ऊ अब युएसए गयो। युएसएमा गएर राम्रो राम्रो पढाइ गर्यो, एमबिबिएस होइन एमडी गर्यो। त्यसपछि उहाँको इन्ट्रान्समा चाहिँ उहाँको यति इक्जामहरू पनि उसले टप गर्यो, कलेज टप, युनिभर्सिटी टप गर्यो। त्यसपछि ऊ एमडी जब बन्यो त्यसपछि उसमा एउटा अर्को कुरा आयो जुन यो स्टोरीको मेन पोइन्ट, जहाँ चाहिँ पुरै स्टोरी नै डाइभर्ट भएको छ। यहाँ के छ भन्दाखेरि जब उसले यति सक्सेस पायो, यति सफलता पायो, त्यस्तो चर्चा पायो, त्यति चर्चा पाउँदा पाउँदै पनि ऊ अमेरिकामा युएसएमा बसेन कि ऊ फर्केर फेरि भारतमै आयो। भारत किन आयो त? एउटा तपाईँले स्टोरीको यो टाइटललाई बुझ्नुभयो भने तपाईँले यहाँ चाहिँ केही राउन्ड भएको तपाईँले बुझ्न सक्नुहुन्छ कि घुमेको छ यहाँनिर। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ अ डेभोटेड सन, एउटा समर्पित छोरा। ऊ विदेशमा त गयो, पढ्न लेख्नको लागि गयो, तर आफ्नो प्यारेन्ट्सलाई, आफ्नो घर परिवारलाई सम्झेर ऊ फेरि भारत नै फर्केको छ। अब के हुन्छ भन्दाखेरि ऊ त भारत त फर्कियो, भारत फर्किसकेपछि अब उसको परिवारमा थोरै चाहिँ सन्नाटा छाएको जस्तो भन्छ नि, थोरै अखुसी के, उनीहरू चाहिँ थोरै दुखी थिए। कता कता धेरै त्यस्तो नराम्रो छोरो आएर खराब भयो भन्ने त थिएन कि कता कता मनमा उनीहरूको चाहिँ केही दुःख थियो। किन भन्दा अब आफ्नो छोरो भविष्य बनाउन विदेश गएको, फेरि फर्केर आफ्नै देशमा आयो यस्तो ठाउँमा होइन भन्ने उनीहरूको सोच थियो घर परिवारको। तर पनि उनीहरू धेरै खुसी थिए किनकि छोरा फर्केर आएको थियो। र सबैभन्दा ठुलो कुरा चाहिँ, सबैभन्दा धेरै खुसी भनेको चाहिँ उसको आमा हुनुहुन्थ्यो। किन भन्दा उसको छरछिमेकीले के भन्थ्यो भन्दाखेरि उसको आमालाई, अब तपाईँको छोरा पनि विदेश गएको छ, कुनै एउटा होइन गोरी म्याम लिएर आउनुहुनेछ अथवा उसले लिएर आउनेछ भनेर उसलाई उसको छिमेकीहरूले सुनाइरहेको थिए।
तर त्यही कुरामा उसको आमा एकदमै धेरै खुसी हुनुहुन्थ्यो, किन भन्दा राकेशले त्यस्तो काम गरेको थिएन। उसले घर आइसकेपछि आफ्नो आमाले खोजिदिएको केटीसँग बिहा गर्यो। उसले बिहा गरेको त्यो केटी चाहिँ उसको चाहिँ धेरै एजुकेटेड थिएन, ऊ अनएजुकेटेड थियो होइन, एकदमै अब कि त सिम्पल फ्यामिलीबाट थियो। अनि के थियो भन्दाखेरि उसले चाहिँ के गर्थ्यो भन्दाखेरि एकदमै मोटी खालको थियो कि उस चाहिँ अब देख्दा पनि थोरै मोटी भन्छ नि, अब त्यस्तो खालको केटी थियो। र उनीहरूले पनि त्यस्तो कुनै कुनै कुराहरूलाई नहेरिकन उनीहरूले स्वीकार गरे, आफ्नो घरमा राखे, आफ्नो बुहारी बनाए। र पछि राकेशले आएर त्यहाँको ठुलो ठुलो हस्पिटलमा काम गर्न थाल्यो होइन। त्यसपछि ऊ एकदमै प्रसिद्ध हुँदै फेमस हुँदै गयो र पछि आफ्नै क्लिनिक खोल्यो र समय बित्दै बित्दै गयो। केही समय पश्चात अब होइन उमेरले पनि ढल्किँदै थियो, उसको बुवा अब बुढो हुँदै हुनुहुन्थ्यो र केही समयपछि उसको आमाको पनि मृत्यु भयो। राकेशको आमा त बितिसक्नु भएको थियो र अब घरमा उसको बुवा हुनुहुन्थ्यो। अब उहाँ चाहिँ बुवाले के महसुस गर्नुभयो भन्दाखेरि अब बुहारी ल्याइसकेपछि अब त्यो कोही उता नजिक भएको हो कि होइन, बुहारीको नजिक भएको हो कि हामीलाई हेला गर्न थालेको हो कि भन्ने उहाँको भावना आइरहेको थियो। तर राकेशले कहिले पनि त्यस्तो सोचेन। राकेशले सधैँभरि आफ्नो बुवाको ख्याल राखिरह्यो र धेरै समय बित्दै बित्दै गयो, बुवा बुढो हुँदै जानुभयो। बुवा धेरै बिरामी हुनुभएको थियो होइन। बुवालाई चाहिँ उसले सबै कुराहरू खान दिँदैन थियो, गुलियो अमिलो पिरोहरू चाहिँ खान दिँदैन थियो, उसले रोक लगाउँथ्यो। यो देखेर बुवा खुसी हुने ठाउँमा एकदमै चिन्तित हुनुहुन्थ्यो, किन भन्दा त्यो बुवालाई चाहिँ एकदमै मिठो मिठो खानेकुराहरू खान मन पर्थ्यो। तर राकेशले त्यसमा रोक लगाएको थियो, जसले गर्दा राकेशसँग चाहिँ उसको बुवा एकदमै रिसाउनु भएको थियो, बेला बेलामा गाली गर्नुहुन्थ्यो, रिसिनुहुन्थ्यो, उसलाई के के भन्नुहुन्थ्यो। तर पनि राकेशले कुनै कुरा नसुनिकन आफ्नो कर्तव्य पुरा गर्नुपर्छ होइन, आफ्नो कर्म के हो त्यो भुल्नु हुँदैन भनेर उसले आफ्नो बुवालाई सधैँभरि सहयोग गरिरह्यो होइन, सेवा गरिरह्यो होइन। कहिले के गर्थ्यो कहिले के गर्थ्यो होइन। बुवाले चाहिँ अब रातिमा सुत्दा होइन जुन तारा हेर्नुहोस् भनेर होइन बाल्कनीमा खाट पनि लगाइदिएको थियो उसले। अनि यसरी यस्तो खालको छ। र पछि गएर चाहिँ त्यो राकेशको बुवाले चाहिँ आफ्नो साथीसँग एउटा दुःख पोख्नु भएको छ, आफूले पढाएर लेखाएर यति ठुलो छोरा बनाएर अनि आफूलाई नै स्वतन्त्रता नहुनलाई चाहिँ कहिलेकाहीँ यस्तो हानि हुँदो रहेछ होइन, आफूले पढाएकै छोराबाट आफूले दिएको ज्ञानबाट के हामीलाई हानि हुन्छ भनेर यसरी कथाको चाहिँ यहाँ अन्त्य हुन गएको छ। तर यहाँ हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। यहाँ हेर्न सक्नुहुन्छ कुनै समय पहिला होइन एकदमै गरिब परिवारबाट निस्केको त्यो छोरा, त्यसपछि उसले मेडिकल इन्ट्रान्स टप गरेर विदेशमा गयो, फेरि आफ्नै घर परिवारलाई सम्झेर आफ्नै देशमा आयो, त्यहाँ आएर नाम कमायो दाम कमायो होइन, पपुलर भयो, एकदमै चर्चित भयो, आफ्नै क्लिनिक खोल्यो र आफ्नो त्यति बिजी लाइफ हुँदा पनि उसले आफ्नो बुवाको के त ख्याल गर्न कहिले पनि छोडेन। अहिलेको हाम्रो परिवारहरू हेर्नुहुन्छ, अहिलेको घर परिवार छ भने नेपालमा पनि यस्ता कुराहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ नि होइन, थोरै कमायो कि होइन आफ्नो आमा बुवालाई आफ्नो प्यारेन्ट्सलाई समय नदिने होइन, एकदमै बिजी छु भन्ने यस्तो खालको छन्। तर पनि उसले त्यति ठुलो मान्छे बनिसक्दा पनि आफ्नो बुवाको ख्याल राखिराख्यो र बुवाले चाहिँ धेरै उसलाई चाहिँ गाली गर्नुभयो होइन, के के भन्नुभयो, मलाई स्वतन्त्र हुन नदिने, मलाई आफ्नो हिसाबले बाँच्न नदिने, मलाई मार्छस् नैले, यस्ता यस्ता कुराहरू उसलाई सुनाउनुहुन्थ्यो। तर पनि उसले के गर्थ्यो त एकदमै मनमा नलिकन अब के गर्ने त होइन, बुवाले भन्नुहुन्छ अधिकार हो भन्थ्यो। अब उहाँले चाहिँ के गर्थ्यो सुनेर बस्थ्यो उसले। र अब यसपछि यहाँ चाहिँ कथाको अन्त्य यसरी भएको छ, मैले भनिसकेँ। तपाईँको अन्य कुराहरू पनि म यसैबाट लिएर आउनेछु भन्दै यहाँबाट बिदा हुन्छु। र कुनै त्यस्तो तपाईँलाई डाउट छ भने हामीले सोध्नु होला।